हेलो मित्रहरू, यो भिडियो तपाईँहरूले अन्तिमसम्म सुन्नु होला। तपाईँहरूलाई राम्रो नराम्रो तपाईँ आफ्नो प्रतिक्रिया चाहिँ पछि कमेन्ट बक्समा राख्नु होला, तर यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म सुन्नु होला। तपाईँहरूले फोटो देखिसक्नु भएको छ। यो चाहिँ जेनजीको प्रेस मिटमा चाहिँ ऋषि धमला, ऋषि धमला जस्तो चाहिँ मान्छे हुन सिक्नुपर्छ है। ऋषि धमला जहाँ पनि चाहिँ सही हुन सक्छ, जहाँ पनि त्यहाँ मिल्न सक्ने र जहाँ पनि भिज्न सक्ने। हेर्नुहोस् त, एउटा ऋषि धमला एउटा यो कुनै प्रेस मिटमा भनेको, यो चाहिँ जेनजीको प्रेस मिटमा है, रुएरै त्यो चाहिँ ऋषि धमला रुन सक्ने र मान्छेलाई चाहिँ एउटा रुएर भए पनि त्यो गएको आँसु झारेर भए पनि एउटा खालको विश्वास दिलाउन सक्ने चाहिँ एउटा पत्रकारमा खुबी भएको पत्रकार हो। एकदमै चतुर, एकदमै चतुर, एकदमै बाठो। हेर्नुहोस् त, अरू कुनै पत्रकार त्यहाँसम्म पुग्नु पाएको थिएन। अहिले 12 भाइ मध्येको कुनै भाइहरूको क्षति भएको छ भनेपछि एक भाइको चाहिँ यति धेरै आँट जेनजीकै समर्थनसँग, जेनजीकै पुस्ताहरूसँग, जेनजीकै नयाँ पुस्ता इनर्जी भएको पुस्ताहरूसँग चाहिँ यसरी जेनजीकै युथहरूसँग गएर यसरी एउटा चाहिँ पत्रकार सम्मेलनमा त्यहाँलाई चाहिँ सिकाउने, अराउने, खटाउने सम्मको काम गर्यो। यो केही हदसम्म ऋषि धमलाका सल्लाहले पनि होला है। तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस्, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तर एउटा यो पत्रकार यति यस्तो पत्रकार हो, यति चतुर पत्रकार हो। ऋषि धमला भनेको सबैभन्दा एकदमै ट्यालेन्ट पत्रकार हो भन्छु क्या म। सबैतिर एकदमै रुझ्न सक्ने, भिज्न सक्ने त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। तपाईँको मनमा के लाग्छ, तपाईँहरूको विचार के छ प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूमा सेयर गरेको यो जेनजीले हरेक पत्रकारलाई टार्गेट गरेको थियो, हरेक नेताहरूलाई टार्गेट गरेको थियो, तर ऋषि धमला त्यसमा पर्न सकेन भनेपछि त्यो एउटा आँट, त्यो साहस हो क्या, बुझ्नु भएन? त्यो एउटा भिज्न सक्ने, जेनजीलाई चाहिँ रुझाउन सक्ने खालको भयो क्या, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि तपाईँहरू यो भिडियो सेयर गरौँ है त साथीहरू, प्लिज।